Thank you so much दिदी।
नमस्ते भाइ।
नमस्कार, thank you so much दिदी।
धन्यवाद।
हस्, thank you.
नमस्कार, thank you. नमस्ते।
Thank you so much, thank you. नमस्कार, ल thank you. नमस्कार, म टङ्क बुढाथोकी। हजुरहरूले देखिरहनु भएको छ, धेरै टाढाबाट हामीलाई माया गर्ने दिदीहरू आज स्टुडियो 9मा आउनुभएको छ र साथमा बहिनी पनि आउनुभएको छ। यहाँ आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिदीहरूलाई।
भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much दिदी।
धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला त हाम्रो गीतहरू कतिको सुन्नुहुन्छ दिदीहरूले?
धेरै नै अब
भाइ, तपाईँको त एकदमै युट्युब हामीले सर्च गर्नुपर्दा हामी टङ्क बुढाथोकीकै सर्च गरेर हेर्छौँ र गाना यति मन छुने गाना छ, यति मन छुने गाना छ, हामीले नहेरेको त पलै हुँदैन तपाईँको युट्युबमा।
है, सबै गीतहरू सुन्नुहुन्छ।
एकदम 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 एकदम।
यो जुन अब यो मन बिनाको धन पनि है, त्यसपछि अनि
हजुर,
चौरीको चाम्रो छुर्पी लगायत
अहिले हाम्रो भर्खरै निकालेको गीत बामा भनेको कस्तो लाग्यो दिदी?
एकदमै त्यो त झन् एकदमै उदाहरण नै भएको छ एकदम।
यो त यसले त धेरै नै मन छोइरहेछ क्या हामीहरूलाई।
हजुर दिदी,
सारा संसारले नै भन्छन्, वास्तविक सही कुरा हो नि त। अब बाबुआमा भनेको जिउँदा देउता।
हजुर।
यो गानाले धेरै मन छोएर नै यहाँसम्म खोज्दै खोज्दै।
जस्तो हाम्रो गीतहरूले जस्तो तपाईँहरूको हुन्छ नि, हामीले त प्रायः समाज अलिकति अशोक अनि एआरसँग आउने मेरा गीतहरू चाहिँ समाजलाई अलिकति सन्देश दिने खालका गीतहरू हुन्छन् होइन। जस्तो तपाईँहरू बच्चाहरू हुने होइन दिदीहरू हुनुहुन्छ, बाबुहरू अथवा घरमा हुनेले चाहिँ कतिको त्यो गीतहरू हेरेर पोजिटिभ इनर्जी पाएको जस्तो लाग्छ? मेसेज जस्तो हजुरहरूको छोराले त्यो गीत हेर्दा कस्तो के भनेर भन्नुहुन्छ जस्तो लाग्छ?
यो मन बिनाको के भन्छ, यो चौरीको चाम्रो छुर्पी भन्ने, बाबुआमा देवी देउता जिउँदा देउता हुन् भन्ने गानाले चाहिँ गाउँ बस्तीमा रहेका ती जुन अबुझ बच्चाहरू छन् यिनीहरूलाई चाहिँ एकदमै राम्रोसँग दिमागमा साँच्चीकै हो कि हाम्रा बाबुआमा भनेका जिउँदा देव देउता नै हुन् कि भन्ने कुराले चाहिँ सबैको मनमा छोएको छ र त्यही गानाले गर्दा आज हामी यो टङ्क भाइलाई कहाँ भेट्ने, हामी स्टुडियोमै भए पनि जाने, एकचोटि धन्यवाद दिन भनेर नि हामी यहाँसम्म आएका हौँ भाइ।
हजुर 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 हजुर। ए, एकदमै खुसी लाग्यो दिदी, धेरै धेरै धन्यवाद। अनि नानी चाहिँ कति पढ्नुहुन्छ, के गर्नुहुन्छ?
भाइलाई पनि।
म चाहिँ अहिले एसएलसी दिएर ल्याब टेक्निसियन कम्प्लिट गरेको हो। अस्ति भर्खर भदौतिर एक्जाम कम्प्लिट भयो।
हजुर हजुर।
अहिले अब रिजल्ट वैशाखतिर आउँछ, अहिले यत्तिकै बसिरहेको छु।
ए, अनि खास नानीलाई यहाँ लिएर आउनुपर्ने, नानीले नै जाउँ भन्नुभएको हो कि के खास?
होइन, अब यस्तो भयो भाइ, अब छोरीको एकदमै ठुलो इच्छा होइन, अब छोराछोरीको इच्छालाई पनि मारेर के बस्ने भन्ने सोच बनाएर हामीले पनि ल नि त छोरीको इच्छा छ भने त्यो इच्छालाई पनि हामीले मार्न हुँदैन, एकचोटि सरसल्लाह गरौँ, अब कहाँसम्म सक्सेस हुन्छ भन्ने सोचले छोरीको एउटा इच्छा पुरा गर्नको लागि हामी यहाँसम्म आएका छौँ।
हजुर हजुर हजुर। हस्, thank you दिदीहरूलाई यहाँ आइदिनु भयो। नानीको केही कुराहरू छ, म सुन्नेछु बुझ्नेछु र भविष्यमा होइन केही त्यस्तो परेछ भने हामी काम पनि गर्नेछौँ र सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर।
दिदी एकदमै रमाइलो तरिकाले बोल्नुहुन्छ, गीत सुनाइदिनुहुन्छ थोरै, मन बिना कि चौरीको चाम्रो?
ए चौरीको, ल चौरीको।
ल ल दिदीले सुनाइदिनुहुन्छ ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि हुन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद भाइ।
Thank you दिदी, एकदमै राम्रो गाउनुभयो दिदीले, गीतहरू एकदमै राम्रो सुन्नु हुँदो रहेछ। अशोक बाबुको भिडियोहरू कतिको हेर्नुहुन्छ एआरको?
एकदम एकदम मजाले बेलुका खाना खाएर फुर्सद भएर सुत्ने बेलामा होस् या दिउँसो खाना खाएर एकछिन फुर्सद भएर पल्टेको बेला होस्, म यो दुईवटा बाबुहरूको र त प्लस तपाईँको गाना एकदमै सुन्छु भाइ, एकदम।
हस्, thank you so much. हजुरहरूको यस्तै प्रतिक्रियाले गर्दा हामीलाई अझै यस्तै गीतहरू बनाइरहन इनर्जी आउँछ। दिदीले के बोल्न खोज्दै हुन्थ्यो अघि, के भन्नुहुन्छ?
मैले होइन, म सार अरू हेर्दिनँ होइन, टङ्क बुढाथोकीको भिडियो चाहिँ अब मलाई सर्च गर्न त आउँदैन, अरूलाई गर्न लगाएर पनि मैले हेरेको छु होइन।
हाम्रो भिडियोहरू कतिको हेर्नुहुन्छ? हजुर हजुर
म धेरै मलाई हौसला पनि छ र आँट पनि आउँछ, यस्तो हुँदो रहेछ भनेर क्या, गीतले मन छुन्छ।
हजुर।
म दुःख परेको पनि त्यो गीत खोलेर चाहिँ आनन्द लिन सक्छु क्या, म धेरै आनन्द लिन सक्छु म।
है हस् दिदी, thank you so much. दिदी के बोल्नुहुन्छ? खास दिदीको छोरी, दिदीको छोरी है।
हजुर, मेरो छोरी हो।
दिदीको चाहिँ हजुर आफ्नै दिदी बहिनी सबैजना?
हामी तिनवटा दिदीबहिनी,
हामी तिनवटा दिदी।
तिनजना।
साइली, म काइली हो।
लु हेर्नुहोस् त कति मिलेको दिदी बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि यसरी नै मिल्नुहुन्छ होला। सो खुसी लाग्यो दिदीहरूलाई भेट्न पाउँदा। अरू केही भन्नुपर्ने छ मलाई, मैले आगामी दिनमा कस्तो कस्तो काम गर्नुपर्छ अथवा के गर्नुपर्छ?
एकदम एकदम फेरि पनि भाइ हजुरले यस्तै यस्तै गाना, यस्तै यस्तै भिडियोहरू ल्याएर आम नेपालीको मन छुने गाना ल्याएर तपाईँ अझै पनि यहाँभन्दा पनि धेरै माथि पुग्नुहोस् भन्ने हामी सबै नेपालीको चाहना छ र सधैँभरि मौलाएर जानुहोस्, शिखरमा पुग्नुहोस्, हामी सबै नेपालीको आशीर्वाद लागोस् तपाईँलाई
अझै अझै आशीर्वाद छ।
Thank you so much. हाम्रो तिहारको गीत हेर्नुभयो दिदीहरूले?
सबैभन्दा।
तिहारको गीत त कति हो कति रोएँ पनि,
एकदम
किन दिदी?
साह्रै राम्रो क्या भट्याएको होइन, अति राम्रो लाग्यो।
हजुर
जब तिहार आयो नि टङ्क बुढाथोकीको निकाल्नु पऱ्यो भन्दा ठ्याक्कै आयो क्या तिहारको।
हजुर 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 ए हजुर हजुर ए हजुर
त्यो समय समय अनुसार आफै आउँदो रहेछ, सर्च चाहिँ गर्नु पर्दो रहेछ, आफै आउँदो रहेछ होइन। त्यो थाहा भएन, अब हेर्नु पऱ्यो भनेर सर्च गरेर हेरेको यति राम्रो त्यो तिहारको त्यो गीत सुनेर कति कस्तो क्या अर्कै, जब तिहार आयो अब चाहिँ आयो भन्ने खालको
हजुर हजुर
त्यो गाना सुनेपछि चाहिँ तिहार साँच्चीकै आएछ भन्ने भयो।
जुन पहिला बाउआमाको काखमा रमाउँदा कति खुसी हुन्थ्यौ नि, पछि त बिहे गरेपछि हामी त्यति खुसी भएनौँ, कति बाध्यता भयो, कति बेबाध्यता छिसो होइन।
हजुर हजुर हजुर
तर जसरी टङ्क भाइको गीत त्यो जुन तिहारको सुन्दा चाहिँ बल्ल तिहार आयो भन्ने उज्यालो ल्यायो।
हजुर। गाउँघरमा देउसी खेल्न आयो त्यो गीतमा आएको पाइन्थ्यो कि?
लिएर गयौँ, लिएर पनि गयौँ, लिएर घर गाउँ गाउँमा लिएर होइन, जब हामी देउसी खेल्न गयौँ टङ्क बुढाथोकीको त्यो देउसे भैलो लगायो अनि हामी भैलेनी भैलेनी भन्यो त्यो गयौँ।
ए त्यही गीतमा? हजुर हजुर। ए हस् हस्, thank you so much दिदी। ल धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा र सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा र नानीको के कला हो र के माध्यम र कुन प्रोजेक्टमा आउँदैछिन् नानी भन्ने कुरा हजुरहरूलाई पछि थाहा हुनेछ। सो हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। Thank you so much दिदी।
हस्,
हस्,
Thank you so much,
धन्यवाद,
धन्यवाद।
thank you so much.